Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने यस कार्यक्रममा आज कुराकानीको लागि मसँग हुनुहुन्छ लेखक साथै विश्लेषक लालकृष्ण धमला। आज म उहाँसँग एउटा लेखक विश्लेषकको विश्लेषणमा नेपालको वर्तमान समग्र परिदृश्य कस्तो छ, कसरी विश्लेषण गर्नुभएको छ भन्ने विषयमा केन्द्रित रहेर आजको संवाद अघि बढाउँछु। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम द कनेक्सनमा।
नमस्कार, धन्यवाद।
यहाँ एउटा विश्लेषक हुनुहुन्छ, लेखक हुनुहुन्छ, लामो समयदेखि लेखन कार्यमा आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। मुलुकको वर्तमान अवस्थालाई समग्रतामा हेर्दाखेरि कस्तो लाग्छ?
वर्तमानको अवस्था पहिलाको देख्दा भन्दा राम्रो भएको जस्तो, तर कुरो चाहिँ कस्तो छ भन्नु होला भने राम्रो भएको कस्तो भन्दा घरबारी बेचेर कोट लाए जस्तो राम्रो भएको छ मेरो विचारमा चाहिँ। घरबारी बेचेर कोट लगायो अनि नाङ्गै पऱ्यो, घर जग्गा त खतम भयो नि, भोलि खान नपाउने अवस्था आयो नि, सिर्जना भयो नि, त्यो अवस्थातिर देश गएको हो कि जस्तो लाग्छ मलाई।
गुदी बेचेर बोक्रो राम्रो बनाइयो,
भइसक्यो त्यसो।
विभिन्न चरण या अवस्थामा परिवर्तन भए नि नेपालमा, राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तन भए हैन, यो हुँदै आएको परिवर्तनले खास असर कस्तो पार्यो?
परिवर्तनले असर के पार्यो भन्दा परिवर्तनले समाजमा चेतना पेस गरी ल्याइदियो, यो पक्कै कुरा हो हैन। गुम्सिएर बसेको समाज विस्फोट भएर आयो झैँ चेतना ल्याइदियो। तर एउटा कुरा के ल्याइदियो भन्नु होला भने देशको लागि घाटा हुने काम एउटा के भयो भने एउटा वैदेशिक रोजगारी यो देशको लागि टोटल घाटा। अर्को कुरा के भइदियो त्यसले भन्दा आजभन्दा 20 वर्ष अगाडि भारतलाई दिएर खाने नेपाल आज भारतबाट आएन एक महिना भने खान नपाएर मर्ने भयो। त्यो रेमिटेन्स, म यति भन्छु कि त्यो रेमिटेन्स जो वैदेशिक रोजगारमा जानुभएको छ त्यो युवाहरूले पठाएको रेमिटेन्स आएन भने यो देश के होला? नेपाल सक्दिनको लागि विदेशीले नेपालीलाई अब नेपालीलाई नेपाल फर्काइदिने भनेको दिन एक महिनापछि मलाई लाग्छ यहाँ चाहिँ खान पनि पाइँदैन, गाडीमा तेल हाल्न पनि पाइँदैन, फी तिर्न पाइँदैन, कसैले तलब खान पाइँदैन, नेपाल बर्बाद हुन्छ।
परिवर्तन कार्यान्वयनको अवस्थाले सायद असर पुर्याएको हुनसक्छ। कागजमा आएको वा कागजी रूपमा आएको परिवर्तन पनि मान्य छैन यहाँको विचारमा?
यस्तो छ, एउटा कुरा भन्दा त्यहाँ संविधानमा पुग्नुपर्छ। त्यो कस्तो भइदियो भने यहीँ जान्नु होला। अब अहिले आएको सरकारमा समग्र भनौँ न, व्याख्या नगरिकन, यो समाजमा पहिलाको समाजले थिचोमिचो गर्यो, भेदभाव गर्यो, छुवाछुत गर्यो, सारा कुरा गर्यो, राम्रो हुनुपर्छ भनेको त्यो भावना असाध्यै राम्रो थियो, राम्रो हो, सबै मान्छे बराबर। तर त्यो के भइदियो भन्दा अहिले त संविधानमा दलित भनेर लेखिएको छ। यो दलित भन्नेहरूले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन। संविधानमै लेखिदियो नि त, संविधानमै घटिजात भने होइन दलित भनेको, त्यो दलित शब्द किन राख्ने? हामी सबै नेपाली। अझै म एउटा कुरा भन्छु, हाम्रो राष्ट्रिय गानले के भन्दैछ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। तर यहाँ त फ्र्याक्सन ल्याइदिएको छ, समाज भाँडिएको छ। त्यो त के भइदियो भन्दा पृथ्वीनारायण शाहले भनेको सबै यो चार जात 36 वर्णको फुलबारी भनेको, साझा फुलबारी भनेको, त्यो साझा फुलबारी त होइन, एउटै होइन, त्यो त भत्ता भुङ्गको स्थिति हुँदाखेरि दुःख लाग्छ।
त्यही त, यो कुप्रथा त सदियौँदेखि आयो नि स्थापित हुँदै होइन, यो कुप्रथालाई पनि अहिलेको वर्तमान अवस्था अथवा वर्तमान राजनीतिलाई दोष दिन मिल्छ?
होइन, कुप्रथालाई हटाएर राम्रो गर्नु भन्दाखेरि दोष दिन मिल्दैन। तर कुप्रथा यस्तो भयो नि, यो जातिपाती हटाउनुहुन्न भने त मैले यहाँ भन्नै पर्छ। त्यो त राजा महेन्द्रले भने हो नि त, जातिपाती भेदभाव गर्न पाइँदैन भनेर। पहिलाको त्यो बेलाको उसमा हेर्नुभयो भने, महेन्द्रले त्यो लागू गर्नुभन्दा पहिला हेर्नुभयो भने माथिल्लो जात र तल्लो जात भन्ने थियो, माथिल्लो जातको छोरी तल्लो जातको ल्यायो भने जेल जानु पर्थ्यो, यहाँहरूलाई थाहा होला। त्यो त होइन, पाइँदैन भनेर त संवैधानिक हिसाबमा त तलमाथि भन्न पाइन्थेन, तर समाजमा एकले अर्कोलाई घृणा गरिरहेको थियो, यो कुरा पक्का हो। अहिले समाजमा घृणा त नगर्ने भनिएको छ, तर संविधानमै सानो र ठुलो भनेर लेखियो नि, यो दुर्भाग्य किन भयो, म दुःख लाग्छ।
तपाईँको बुझाइमा खासमा सुशासन के हो हैन? नेपाली जनता कतिको सुशासित छन्?
अब सुशासनको कुरा गर्नुभयो भने अहिले लामो हुन्छ।
भ्रष्टाचार मौलाएको कुरा त बेस गरी छँदैछ।
मौलाको हो कि पहिलाको भ्रष्टाचारीहरू बाहिर निक्लिएका हुन्?
यो पनि एउटा कुरा म यहाँलाई भन्छु, मौलाको पनि हो, पहिलाको निक्लिया पनि हो। कसरी भन्नु होला भने जब 46 सालपछिको
पहिला सुशासन के हो त्यहाँ जाउँ न।
होइन, सुशासन भन्ने कुरा चाहिँ कस्तो हो भन्नु होला भने सुशासन अब यहाँ भन्नै पर्छ। राजनीति भनेको राजनीति के त भन्ने कुरामा आउँछ। राजनीति भनेको के भन्नु होला भने कसै कसैले भनेको सुन्छु, मलाई भन्दा नि लाज पनि लाग्छ। राजनीति भनेको कुरा राज्य चलाउने नीति हो। कसैले यस्तो उस्तो भनेर ठुला ठुला नेता भन्नेहरूले पनि बेग्लै भनाइ राख्छन्, यो यस्तो हो उस्तो हो, राजनीति भने यस्तो हो भन्छन्, तर व्याख्या आज जस्तो लाग्दैन। राजनीति भनेको राज्य चलाउने नीति, त्यो नीति सही हुनु पर्यो। एउटालाई बेग्लै अर्कोलाई बेग्लै हुनु भएन, समग्र राज्यको सबैलाई बराबर हुनु पर्यो नि। यो राज्यको लागि खराब काम गर्छ भने प्रधानमन्त्री होस् जोसुकैलाई होस् पनि त्यो कारवाही हुनुपर्छ, सजाय भोग्नुपर्छ। सबैभन्दा ठुलो त राष्ट्र हो नि। यो राष्ट्रै भएन भने हामी के गर्ने भोलि? राष्ट्र त चाहियो नि। हेर्नुहोस्, आज दुःख लाग्दो कुरा छ, बेलायतले अमेरिकालाई पनि कुनै दिन उपनिवेश बनाएको थियो, त्यस्तो बेलायत पनि छिर्न नसकेको नेपाल अब अहिले त विदेशी छिर्ने हो कि भन्ने मलाई चाहिँ चिन्ता लागेको छ।
अब भ्रष्टाचारको कुरा गर्नुभयो यहाँले, भ्रष्टाचार बढेको मात्रै हो कि पुराना जो भ्रष्टाचारीहरू पनि बचेका थिए, बच्दै आजको अवस्थासम्म आइपुगेका थिए, ती निक्लिने अवस्था अथवा तिनको चाहिँ उजागर हुने अवस्था आएको हो?
यस्तो कुरो छ, के छ भन्नु होला भने अहिले भ्रष्टाचार पहिला गरेकोहरू उजागर गर्दै आएको, पक्रिँदै आएको, कारवाही हुँदै आएको, यो पक्ष राम्रो पक्ष हो। तर यहाँ के देखिन्छ भने कसै कसैले भन्ने गर्छ ठुलो माछा भनेर माछा भन्नु पर्दैन, यहीँ हालीमुहाली गर्ने होला भनौँ न। उहाँहरू कसै भने ठुलालाई कारवाही अलि माथि माथिकोलाई कारवाही भएको भइराखेको देख्दिनँ, माथिकोलाई कारवाही छैन। अब आजै देख्दा विजय कुमार गच्छेदारलाई त दर्ता भयो, अब त्यहाँ कसैको बारेमा चाहिँ नगर्ने भनेर पनि आयो फेरि, होइन? अनि मन्त्री परिषदले गरे चाहिँ त्यसको निर्णयमा चाहिँ अख्तियारले नगर्ने भन्ने पनि कुरो आयो। त्यसो भइदियो भने भोलि मन्त्री परिषदले, हाम्रो मन्त्री परिषदले सिक्किम झ्याइन यो देश भारतलाई मिलाइदिने भन्यो भने मान्ने? यो चाहिँ दुर्भाग्य।
अब सरकारमा यहाँ आइहाल्नुभयो, वर्तमान सरकार जो इतिहासकै शक्तिशाली सरकार छ होइन, त्यो शक्ति त्यो सामर्थ्य अहिलेको सरकारसँग छ। यो सरकारले चालिराखेको कदम, गरेको यात्रा होइन, कतिको सुखद छ यहाँको विश्लेषण?
मलाई चाहिँ के लाग्छ भन्नु होला भने यो देश बनाउने भन्ने कुरामा अहिलेको सरकारका प्रधानमन्त्रीले कति कुराहरू राम्रो कुराहरू ल्याउनु भएको छ, यो कुरा पक्का हो, मेरो दिलले म भन्नै पर्छ हो। उहाँलाई गाली गरियो, रेल ल्याउने भन्यो, यो उटपट्याङ फटा कुरो गर्छ, नसक्ने कुरा गर्छ भनेर जुन कुरा भनियो, यो कुरा होइन। कल्पनै नगरेर केही पनि हुँदैन। लियोनार्दो दा भिन्चीले प्लेन उड्छ भन्ने कल्पना नगरेको भए आज प्लेन उड्थेन होला। त्यो राइट दाजुभाइ ओर्भिल राइट र विल्बर राइटले त्यो नबनाएको भए कतिन्जेल के हुन्थ्यो होला, पत्यार गरेनन्, भइदियो। अब त्यो रेल ल्याउने भन्नुभएको छ, के फरक पर्यो? पानी जहाज ल्याउने भन्नुभएको छ, के फरक? नसक्ला, त्यो बाटोमा जान हुन्छ। तर ती कुराहरूलाई कस्तो भइदियो भने अहिले जब एउटा देशको उन्नति हुनलाई एउटा कुरा के हुनुपर्छ भन्नलाई भने रेमिट्यान्स भित्र्याएर ती कुराहरू कति कुराहरूले हुँदैन। देशकै उन्नति गर्ने हो भने त्यो हाम्रो खाडी मुलुक गएको पढेको नपढेको सबै जानुभएको छ युवाहरू, त्यो युवा शक्तिलाई कुन काम हुन्छ त? नेपालको आफ्नो स्रोतले, स्रोत साधनले भ्याउने यहाँ उद्योग खोल्न पर्यो। त्यो सबै नेपाली युवाहरूले यो देशमा स्वदेशमा काम पाउनु पर्यो। अनि यो देशमा उत्पादित भएको त्यो उद्योगहरूबाट उत्पादित भएको वस्तु अन्तर्राष्ट्रिय बजारमा जानु पर्यो र विदेशी मुद्रा आर्जन पर्यो, तब देश समृद्ध हुन्छ। रेमिट्यान्स भित्रिएर त देशको युवाहरू नोकर हुने, देश नोकरमा जान्छ, नोकरी नपाइदिन यो देशले खान नपाएर भोकभोकै मर्छ।
होइन, फेरि मुलुकको अहिलेको बजेटको ठुलो हिस्सा रेमिट्यान्सबाटै धानिएको छ होइन। अहिले तपाईँले भने जस्तै सजिलो पनि त छैन नि युवालाई भित्र आएर त्यो वातावरण बनिसकेको छैन। यो अवस्था अहिले भर्खरै सुरु भएको त होइन, वर्षौँदेखि यो अवस्था छ कि नेपाली युवाहरू विदेश जान बाध्य छन्। अहिले पनि लाइन छ, हरेक दिन लाइन हुन्छ। यो पहिला वातावरण निर्माण कसरी गर्ने त, युवालाई भित्रै हाल्ने?
त्यसमा के छ भन्नु होला भने म तपाईँलाई भनिदिन्छु, मैले लेख्ने नि गरेको छु, मैले मेरो फेसबुकमा ट्विटरमा पनि लेखिदिने गरेको छु। नेपालको पहाड पर्वत कन्दरामा सुन हिराको खानी, दुःख लाग्छ हाम्रो युवा काम खोज्न नोकर हुन खाडी मुलुक जाने। हेर्नुहोस् हो, प्रत्येक दिन एउटा कविता म लेखिदिने नै गर्छु भन्ने हो नि मेरो भावनाहरू। अब यहाँ के चाहिँ छैन नेपालमा भन्नुहोस्, सम्पूर्ण कुरा उब्जिन्छ। मलाई लाग्छ यो देश यस्तो देश हो, विश्व संसारको सबै कुरा भएको देश, नमुना देश यही होला। अहिले बनाउनेतर्फ गइयो भने यो देश 20 वर्षमा संसारको नमुना देश नेपाल हो भन्न विश्वले कर लाग्छ, यो देश बन्छ। तर त्यो बाटोमा गएको भएन। एकैचोटि त्यहाँको युवा यहाँ भित्रियो भने के गर्ला भन्नुभयो, यो कुरा पक्का हो, मैले त्यो त अघि नै उत्तर दिइसकेको छु। त्यो युवा चट्टै यहाँ एकैचोटि आउने हो भने त यो देश चल्दै चल्दैन, भोलि गाडी पनि गुड्न पाउँदैन, तेल किन्ने पैसा हुँदैन, कर्मचारीले तलब खानु पाउँदैन, के पनि हुँदैन। खालि भन्ने हो भने अहिले यहाँ भन्यो भने लिगलाइज भएर मात्रै हो, जिउ बेच्ने माख्ने कार्य गरे भन्न मिल पनि पर्छ। हेर्नुहोस्,
त्यसो भए सरकार अलिकति दलगत या शीर्ष नेतृत्वको स्वार्थ केन्द्रित छ यहाँले भन्नु खोज्नु भएको?
यस्तो स्वार्थलाई यसरी हेर्नुपर्छ। स्वार्थ संसारमा सबैसँग हुन्छ, लामखुट्टेसँग त स्वार्थ आएर हाम्रो रगत खाएर जान्छ भन्छ।
स्वार्थ दुई किसिमको हुन्छ।
त्यो स्वार्थले के हुनुपर्छ भने उसको व्यक्तिगत स्वार्थ त ऊ मोटर चढ्यो ऊ चढ्न हुन्थेन भनेर हुँदैन। त्यो स्वार्थले देश हितमा हुने चाहिँ स्वार्थ त्यो यसबाट अभिप्रेरित हुनुपर्छ पहिलो कुरो। के देशलाई मूल मन्त्र त देशको समृद्धिलाई राख्नुपर्छ, जनताको सुखलाई राख्नुपर्छ, देश विकासलाई राख्नुपर्छ नि। अनि मात्रै आफ्नो स्वार्थ त छँदैछ। त्यो त कोही पनि प्रधानमन्त्री नभइकन प्रधानमन्त्रीले गर्ने काम त अर्को तलको बस लेम्यानले त सक्दैन, तल उसको पद त चाहियो। तर प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले गर्ने के हो, राष्ट्रपतिले के हो, आफ्नो कर्तव्य बोध सबैसँग हुनुपर्छ। कर्तव्य बोध भइदियो भने नेपाल समृद्ध बन्छ।
मुलुक समृद्ध बन्न नसक्नुमा, भने जस्तै सोचे जस्तै गरी अघि बढ्न नसक्नुमा राजनीति, सरकार, नेतृत्व, नेता, राजनीतिक दल मात्रै दोषी छन् कि आम जनता पनि कहीँ कतै दोषी छन्? के देख्नुहुन्छ?
होइन, जनतालाई दोषी भने चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, जनता दोषी छन् भन्नलाई सकिन्छ, किनभने जनता दोषी भनेको मैले थोरै भनिदिनु पर्ने छ।
जनताको चेतनाको स्तरको कुरा गर्दैछु म।
कस्तो भने राजा ज्ञानेन्द्रको जय जय भन्ने जनता थियो, भोलिपल्ट यो मुर्दारको यस्तो भयो देश छोड भनेर नाला लगाए, त्यही जनता हो कि होइन भन्नुहोस् न। हाई हाई गरेर राजालाई हाई हाई गर्नेले भोलिपल्ट फेरि गाली गरे।
त्यो किन?
अब यो त्यही हो, यहाँले भन्नुभएको कुरा हो त्यो चाहिँ। किन भन्दाखेरि किनभने चेतनाको अलिकति कमी छ। तर जनतालाई दोष दिनु हुँदैन, जनतालाई दोष दिनु हुँदैन, नेतालाई दोष। जनतालाई त के भन्छ भने आज राम्रो आश्वासन बाँडिदिन्छन्, त्यतातिर दौडिन्छन्, होइन भन्यो भने फेरि यता होइन यता हो भन्यो भने त्यतै जान्छ। बिचरा उनीहरूलाई थाहा छैन नि, नजान्नेसँग रिसाएर हुँदैन नि, रिसाउनु त अलिक जान्नेसँग हो। अब अहिले के हुन्छ भन्नु होला भने मैले यहाँबाट यो देश जति बिगारे पनि बिग्रिँदैन, तर केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपालहरूले बिगार्नु भयो भने यो देश बिग्रिन्छ हो कि होइन? यहाँले मैले बिगारेर बिग्रिने त्यो स्थानमा उहाँहरू हुनुहुन्छ नि, हो त्यो कुरा उहाँहरूले सोच्नु पर्यो।
त्यो स्थानमा उहाँहरू हुनुहुन्छ। हस्, म यहाँलाई एकछिन रोक्न चाहन्छु, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ, हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि आउँछौँ। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अब सरकारको समग्र यो व्यवस्थाको कुरा गरिसके पछाडि राजनीतिलाई अझै केन्द्रित भएर राजनीतिमा कुरा गर्दाखेरि चाहिँ अहिलेको सत्तारूढ दल जो दुईटा ठुला ठुला पार्टी मिलेर एक भएपछि प्रतिनिधि सभाको निर्वाचन भयो, बहुमत ल्यायो र सरकार गठन भयो। यो पार्टी एकीकरणको पाटो पनि कहीँ कतै अझै पूर्ण हुन नसकेको हो कि देखिएको मात्रै भित्र चाहिँ कतै टुटिराखेको पनि त्यो अवस्था पनि छ भनिन्छ, विश्लेषकहरूले त्यसै भन्छन्, यहाँ पनि विश्लेषक हुनुहुन्छ, के लाग्छ यहाँलाई?
मलाई लागेको कुरा चाहिँ के छ भन्नु होला भने यो पार्टीको अब यसरी भनिदिउँ, मुख्य दुईजनालाई मात्रै ल्याउँ, सबैलाई भनिराख्नु परेन, पुष्पकमल दाहाल र केपी शर्मा ओली, उहाँहरूले पार्टी मिलाउनु भयो, यत्रो पार्टी मिलाएँ, राम्रो गरेँ, यस्तो गरेँ उस्तो गरेँ उहाँहरूले भन्नुभएको छ।
त्यो त राम्रै हो नि, होइन र?
अब राम्रै होला, राम्रो देशलाई राम्रो गर्नुभयो भने मात्रै राम्रो हुन्छ, बेग्लै कुरो छ। तर उहाँहरू मिल्या होइन नि, उहाँहरू आफू मिल्या होइन। कसरी किन भन्नु होला भने हाम्रो गाउँघरमा गोरु गरिबले एउटा घरमा एउटा गोरु, एउटा घरमा एउटा गोरु पाल्छ, अनि बाँधेर राखेको हुन्छ, अनि जुझ्न खोज्छ क्या, ए उसले उसलाई उसले उसलाई हान्न खोजेपछि अनि लगेर मालिकले काना समातेर लगेर जुवा हालिदिन्छ र जोत्न थालेपछि त मिल्नु पर्यो। त्यसरी नै केपी शर्मा ओलीलाई र पुष्पकमल दाहाललाई विदेशीले मिलाइदिया हो, उहाँहरूलाई जोतिरहेछ हो, तर जो अहिले पनि जोतिरहेछ, उहाँहरूलाई जोतिरहेछ, उहाँहरू निरीह हुनुहुन्छ, उहाँहरूलाई जुवा हालेर जोत्या छ, हलीले जोत्या छ अनु समातेर अनि ठटाइहाल्छ यताउता नलाए छेउछेउ भने कुन छेउछेउ कुना भने कुना उहाँहरू जानुभएको छ।
अहिले पनि
अब त्यो जोतिसकेपछि मेलो सकिएपछि अनि फेरि फुकाएर उहाँहरूलाई छुट्टी छुट्टी लखेटिदिने हो, अनि छुट्टिन्छ, उहाँहरू छुट्टिनुहुन्छ। त्यो हलीले चाहिँ
तपाईँ ठोकुवा गरेर भन्न सक्नुहुन्छ त्यो हलीले फुकाइदिन्छ भन्ने कुरामा?
होइन ठोकुवा भन्ने कुरा मलाई त्यसो लाग्छ, मैले त्यसरी भोलि कठघरा उभिए पनि मैले उत्तर दिनुपर्छ हो, मलाई चाहिँ त्यसो लाग्छ।
त्यसको आधार प्रस्तुत गरिदिनु न।
आधार भनेको त यही छ नि, आधार कसरी छ भन्नु होला भने आधार भनेको त उहाँहरूले अब भनिसक्नु भएको छ, पुष्पकमल दाहालले नि भन्नुभएको छ, म इन्डियामा बसेको थिएँ, यसरी बसेको थिएँ, फलाना ठाउँबाट आएँ, यसो गरेँ भन्नुभएको छ। उहाँकै पार्टीमा अब त्यो शक्तिखोरमा सेनाको उसमा जाँदाखेरि भन्नुभएको कुराहरू छ।
तर उहाँहरूले अहिले ल्याउनु भएको योजना, कार्ययोजना त, रणनीतिक योजना त निकै राम्रा सराहनीय छन् नि, मुलुक समृद्ध बनाउने खालका छैनन् र?
होइन, समृद्ध बनाउँछु भनेर त उहाँहरूले बेस गरी भन्नुभएको छ, बेस गरी भन्नुभएको छ।
सुरु पनि भइरहेछ कामहरू।
तर एउटा कुरा हुन्छ, भनेको कुरा नपत्याएर पनि हुँदैन, पत्याएर पनि हुँदैन। त्यो कुरा कस्तो छ भन्नु होला भने एक पाथी चामल बाटोमा घोप्ट्याएर त्यहाँ भाषण गर्न लाएर धेरै जनतालाई अनि त्यहाँ बोलाएर तपाईँहरूलाई म भान्से भएँ भने यो एक एक पाथी बाँड्छु भनेर 1 लाख मान्छेलाई भन्नुभयो भने पत्याउने कि नपत्याउने? 1 लाख एक एक पाथी बाँड्छु भने त राम्रै कुरा हो, छ कति त जम्मा एक पाथी छ, एउटाले लैसकिन्छ, अनि त्यत्रो मान्छेलाई त भ्याग कहाँ पुग्ला? त्यो कुरा जनतामा चेतना कमी छ। उहाँहरूले भनेको कुराहरू त देश बिगार्छु भनेर भनेको कुरा राम्रो छैन र भनेर यहाँले क्वेसन गर्नुभयो। विश्व संसारको कुनै पनि नेताले यो देश बिगार्छु, जनतालाई दुःख दिन्छु भनेर उच्चारणै गर्दैन नि, उच्चारण त राम्रो।
होइन, यस्तै कार्ययोजनाहरू यहाँभन्दा अगाडिको व्यवस्थामा थिएन, मैले भन्नु खोजेको थियो। समृद्धिका मुख्य उल्लेखनीय योजनाहरू जुन छन् नि,
यस्तो थियो। यहाँले भन्नुभएको कुराहरू कति हो भने अब सामन्तवाद, राजाले चाहिँ यस्तो गर्यो, सबै खुल्ला गर्न दिएन, काम गर्न दिएर नदिएको भन्ने कुराहरू थियो। ती कुराहरू कति कुराहरू हदसम्म ठिक पनि हो, तर त्यहाँनिर नि के थियो भन्दा जुन शासक भनेको यो देशको देश बनाउने पृथ्वीनारायण शाह राष्ट्र निर्माता, त्यसपछि आएको अब उहाँका नातिसम्म राजा ज्ञानेन्द्रसम्म आइपुग्दा यो देश भत्काउने त उहाँहरू कसैलाई कोहीबाट पनि देखिँदैन। तर कुरो के चाहिँ देखिन्छ भन्दा त्यहाँ चाहिँ जति नजिक बस्नेहरू छन् नभएको कुरा पनि हो भन्ने, यसरी खुसी हुन्छ भने अन्धो बनाएर आए राणा शाहलेहरूले राजालाई अन्धो बनाएको भनेको थियो। मलाई त लाग्छ यो राजा ज्ञानेन्द्रको लास्ट पिरियडसम्म नि राजालाई अन्धै बनाइदिए, राजा बदमास होइन नि। म के भनिदिन्छु भन्दा मैले एउटा राजाको कुरा भनिदिन्छु। मेरो भेटमा, दर्शन भेटमा राजाले किन यस्तो भयो मैले सोधेको थिएँ। माओवादीले प्रमुख मालिकसँग वार्ता गर्छु नोकरसँग होइन भनेर राजालाई मालिक मानेको थियो। अरू पार्टी त कसरी राजाको नजिक हुने भनेर कम्पिटिसन चलेको थियो। त्यस्तो बेला किन यो राज संस्था धराशायी भयो सरकार? तपाईँ राजाले त्यस्तो कुरा गर्न गर्दैन, तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँ राजाले त्यो गर्न सक्दैन। अनि छिटो मैले अन्तर्राष्ट्रिय र आन्तरिक र बाह्य कारण राजालाई बिन्ती गरेपछि हो तपाईँ कुरा छिटो बुझ्नुहुन्छ, सम्झौता गर्ने एउटा हद हुन्छ, म सम्झौता कति गरौँ, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन हुकुम भएको थियो। राजाको भावना त राम्रो रहेछ नि त, राज संस्था बरु मलाई चाहिँदैन, यो देशको माया मलाई छ भने हो नि, त्यो कुरालाई नकार्न मिल्छ त? मिल्दैन। तर के भइदियो, तर गर्ने के हो राजालाई थाहा भएन।
राज संस्था गइसक्यो, व्यवस्था ढलिसक्यो, नयाँ व्यवस्था आइसक्यो। अब नयाँ व्यवस्थालाई कसरी संस्थागत गर्ने, कसरी बलियो बनाउनेतिर हामी सायद सोच्नुपर्छ जस्तो लाग्छ मलाई। मुलुक संहितामा गयो होइन, बहुप्रतीक्षित थियो पनि भनियो। यही परिवर्तनको लागि लामो समय सङ्घर्ष भए, विभिन्न आन्दोलनहरू भए, परिवर्तनका लागि थुप्रै खालका घटना परिघटनाहरू भए मुलुकमा। संहितामा मुलुक गए पछाडि संहिताले मुलुकलाई के के दियो अब भन्नुहोस्।
संहिताले के दियो भन्नु होला भने नेता थोरै थिए, नेता धेरै बनाइदियो हो। अनि विदेशी रेमिट्यान्स जति भित्रिन्छ त्यो रेमिट्यान्स बाँडेर खानलाई सबैजनालाई पुग्यो नि, त्यहाँ त सबै नेता भई सबैले भत्ता पाउने, सबैले पाउने, सबैले पाउने ठाउँ ठाउँ भयो, त्यो चाहिँ राम्रै भयो उहाँहरूलाई होइन। अझै पनि यो सङ्ख्या बढाए हुन्छ। त्यो चाहिँ किन थियो भन्नु होला भने यहाँलाई म सम्झाउँ विगतका कुरा। 205जना हुँदाखेरि धेरै भयो यो भनेर विरोध गरेपछि दीपक राज गिरीले एकपल्ट हाउसमा नै 205वटा किरा पर्या भनेर भन्नुभएको थियो। राजा वीरेन्द्र हाँसी बक्सिया थियो। र माओवादी जनयुद्धकालमा नि भने हुन्थ्यो यत्रो सेना किन राख्नु पर्यो, यत्रो विधि सांसद किन चाहियो, थोरै भए भइहाल्छ भनेको। 601 हुँदा नि थोरै भयो, अहिले यत्रो संहितामा नि थोरै नै भएको छ भनेपछि यो बुझ्ने कसरी, अब के चाहिएको रहेछ भन्ने कुरा त यहीँ बुझ्नु होला। नेतालाई चाहिएको छ त्यो संहिता। अहिले संहिता होइन, बाँडीचुँडी गर्नुपर्छ भने एउटैले खानुहुन्न, सबैले खानुपर्छ, यो राइट कुरा हो। तर त्यो गर्ने बेला छैन नि। हाम्रो देश कत्रो छ, हाम्रो आम्दानी कत्रो छ, हेर्नुहोस् त आज दुर्भाग्य यत्रो उर्वरा भूमि सबै बाँझो बनाइदियो नेपाल। यो यहाँहरूलाई विदेशीको पोलिसी हो नि यो नेपाल भ्याउने। हाम्रो देश भ्याइदिनलाई विदेशीको पोलिसी हो, विदेशी सफल भए। हाम्रो गाउँ उजाड भयो, कोही गाउँ बस्न मान्दैन, सहर केन्द्रित भयो। अहिले संघीयता गरे भनेको छ, कहाँ गर्ने भनेको छ, तैपनि गाउँमा जान मान्छे मानेकै छैन।
अहिले आम नेपाली नागरिकले जो घर घरमा गाउँ गाउँमा स्थानीय सरकार सिंहदरबार जुन चाहिँ नारासहित सङ्घीयतामा मुलुक गयो नि होइन, स्थानीय तहको चुनाव भयो, झनै झनै 2 दशक पछाडि प्रदेश सरकार गठन भयो। विशेष गरी केन्द्रीय सरकारको त हामीले कुरा गरिसक्यौँ, प्रदेश सरकार र स्थानीय सरकारले जनतालाई सुशासनको अनुभूति दिलाउन सकेका छन् कि छैनन्?
सुशासनको अनुभूति दिलाउन सकेका छैनन् भन्दा सुशासनै भएन। पहिलो कुरा त के भन्नु होला भने शासन चलाउँदा
जनतामा त खुसी छाएको छ नि सर,
जनतामा खुसी चाहिँ यस्तो छ, जनतामा खुसी छाएको छैन। किन भन्नु होला भने म यहाँलाई भनिदिन्छु नि, त्यो कोही अब कसरी खुसी छ भन्दा जनता सबै जनता, नेता नि जनता, सबै जनता, त्यहाँ हालिमुहाली गर्नेहरू खुसी छन्, कति त दुखी पनि छन्। र अर्को कुरो के छ भन्दाखेरि कतिजना विदेश जानलाई वैदेशिक रोजगारमा जान नि रमाएको छन् नि त, बिचरा जानेर रमाएको होइन नि, कतिजनाले विरोध पनि गरिरहेका छन्, बाध्यताले आएको भनिरहेका छन्, उनीहरू अलि चेतना छ। कतिजनालाई बिचरा थाहै छैन, खान पाए जान पाए भइहाल्थ्यो भने छिटो जान पाए हुन्थ्यो भन्ने पनि छ नि त। अहिले कहिले 12 पास गरौँला र अस्ट्रेलिया जाउँला। आजभन्दा केही वर्ष पहिलाको अस्ट्रेलिया कस्तो थियो, दक्षिण कोरिया कस्तो थियो, माई खाने देश थियो। नेपाललाई हेऱ्यो भने चाइना भारत हेर्दाखेरि यो चाहिँ सम्बद्ध थियो नि त, सम्पन्न थियो होइन।
सम्पन्न थियो पहिला।
के थियो भन्नु होला भने जब यहाँले पढ्नुभयो होला, अब चाइनाले ढुङ्गाको भारी त्यत्रो ठुलो पैसा बनाएको बेला नेपालमा छालाको पैसा त सुविधायुक्त पैसा चलिसकेको थियो।
समग्रमा यसरी बुझौँ, नेपाललाई सङ्घीयता आवश्यक नै नभएको त होइन, तर व्यवस्थापनको पाटो कमजोर छ, यसरी बुझौँ।
यस्तो हो, सङ्घीयता बनाउँदा राम्रो कुरा, तर सङ्घीयता के भने अहिले यति बेला सङ्घीयता बनाउने बेला भएकै छैन, थिएन। अहिले त विकेन्द्रीकरण गरेर सबै अधिकारहरू दिने, जुन जुन ठाउँलाई हो अधिकारहरू दिने, विकेन्द्रीकरण लागू गरेको भए त्यसैले पुग्थ्यो। अब सङ्घीयता भइसक्यो, अब सङ्घीयता
अब हामीले यसको व्यवस्थापन कसरी राम्रो गर्ने भन्नेतिर ध्यान दिनु पर्ला सायद।
त्यसलाई अब सङ्घीयता खारेज गर्न पनि गाह्रो कुरा छ। यो सरकारले सङ्घीयता खारेज गर्न सक्दैन, मलाई लाग्छ सङ्घीयता खारेज गर्न सक्दैन कि यो पुरै चेन्ज हुनु पर्यो, नत्र भने त्यो अवस्था मैले देख्दिनँ।
लगभग असम्भव नै छ।
तर अब अहिले चाहिँ दुर्भाग्य कुरा
यसमा त सिधा बुझ्दा व्यवस्था नै फर्किनु पर्यो। जुन व्यवस्था ढल्यो फेरि आयो भने बल्ल खारेज होला।
पर्यो, नत्र भने त होइन। त्यसरी भयो भने अब त बाध्यताले खारेज होला, मानेर खारेज त्यही पनि होइन।
हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अबको एक दशक पछाडि मात्रै, त्यहाँभन्दा पछि नजाउँ, एक दशक पछाडि यहाँले मुलुकको अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ, अनुमान के गर्नुभएको छ, कस्तो हुन्छ मुलुक?
एक दशक पछिको अवस्था यही यात्रामा होइन, अहिलेकै अवस्थामा मुलुक अगाडि बढ्यो भने सिरिया, यहाँले यो काट्नु भएन भने त्यही आउला सिरिया भन्छ।
यही यात्रामा मुलुक अघि बढ्यो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा आज हामीले कुराकानी गऱ्यौँ लेखक विश्लेषक लालकृष्ण धमलासँग। अर्को कार्यक्रममा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।